त्यसैले मैले के आग्रह गर्न चाहन्छु भने हाम्रो पहिचान चाहिँ जोगाउँ, देशभित्र पनि जोगाउँ र विश्व मानचित्रमा पनि हाम्रो पहिचान जोगाउँ। त्यसको लागि यहाँहरूसँग हातेमालो गर्न नेपाल सरकार तयार छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय तयार छ र म स्वयं पनि तयार छु। र जुन अभियान यहाँहरूले ल्याउनु भएको छ, यो अभियानप्रति ऐक्यबद्धता व्यक्त गर्दै म फेरि पनि एकचोटि यहाँहरूलाई जानकारी गराउँ। मैले यो कार्यक्रममा आएर मात्रै भनेको होइन, मलाई पुस 1 गते उहाँले अघि भन्नुभयो यो राष्ट्रिय झन्डा भन्ने बित्तिकै यसप्रतिको श्रद्धा यति धेरै छ, यति धेरै छ। हेर्नुहोस्, मलाई संसारले प्रचार गरेर मैले त्यो बोलेको पनि होइन। जब यो राष्ट्रिय झन्डा देखेपछि मेरो मनमा एउटा कुरा आउँछ कि यो देशमा राष्ट्रिय एकताको प्रतीक अहिले केही छ जसले सबै नेपालीलाई जोड्न सक्छ भने त्यो यही राष्ट्रिय झन्डा हो। त्यसैले यसप्रतिको श्रद्धा छ। र मैले आज बिहान मात्रै तपाईँहरूलाई भनौँ, यहाँ मात्रै होइन, झन्डै 100 भन्दा बढी मिडियाहरू अघि दिउँसो हुनुहुन्थ्यो सिंहदरबारमा, र कतिपय साथी त यहीँ हुनुहुन्छ। मैले सरकारको केही कुराहरू भन्नुपर्ने थियो प्रवक्ताको रूपमा, मैले भने। अनि भनिसकेर म हिँडेँ। हिँडेपछि मैले यसो सोचेँ मनमा, ओहो यति धेरै मिडियाहरू हुनुहुन्छ, मैले दिनुपर्ने एउटा सन्देश त मैले दिनै पाएनछु भनेर फेरि फर्केर गएँ। मलाई एउटा कुरा भन्नु छ भने उहाँहरू बडो उत्साही हुनुभयो, सरकारको केही न केही कुरा चाहिँ भन्छ कि यसले भनेर। अनि मैले भने आज राष्ट्रिय टोपी दिवस, राष्ट्रिय पोसाक दिवसको यहाँहरू सबैमा शुभकामना, हाम्रो नेपालको पहिचान यही हो है भनेर फर्केर गएर भनेर आएँ। त्यसकारणले हामी जो जो जहाँ जहाँ छौँ हाम्रो पहिचान जोगाउने, नेपाली हुनुको पहिचान जोगाउने कुरामा अगाडि बढाउँ। म फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। अरू थुप्रै कामहरू बाँकी छन्, यहाँहरूले जिम्मेवारी नै जम्मा 6 महिनाको दिनुभएको छ, 6 महिनाभित्र गर्नुपर्ने महत्त्वपूर्ण कामहरू छ। त्यसैले मलाई धेरै यहाँ राख्नुहुन्न भन्ने पनि मलाई थाहा छ। म यहीँबाट यहाँहरू सामु बिदा माग्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार।
धेरै धेरै धन्यवाद। मैले।